समीर सर नमस्कार,
नमस्कार सर,
स्वागत तपाईँलाई mmnepal.com।
धन्यवाद यहाँलाई।
कहिले आउनुभयो तपाईँ चाहिँ हङकङबाट धरान?
म हजुर धरान तिहार मनाउनु हिसाबले आएको, हजुर रमाइलो पनि भइरहेछ, देउसी भैलो खेलिरहेछु।
कति वर्षपछि तपाईँ आउनुभयो
म प्रायः जस्तो तिहारमा मैले यो 2 वर्षपछि मनाउँदैछु।
तिहारमा चाहिँ?
प्रायः जस्तो म एभ्री 2 इयर्सपछि चाहिँ आफ्नो साथीभाइलाई भेट्नु अवश्य एकचोटि आउँछु नेपाल।
कति भयो तपाईँ चाहिँ अब हङकङ जानुभयो?
मेरो अहिले लगभग 13 वर्ष छ।
13 वर्ष है।
हजुर
2 वर्षको बिचमा तपाईँले चाहिँ अब हामी दीपावलीलाई तिहारलाई बिदा गरिसक्यौँ होइन।
हजुर।
2 वर्षपछि तपाईँ आउनुभयो तिहार मनाउनलाई यहाँ, के पाउनुभयो तपाईँ चाहिँ यसपालिको तिहारमा चाहिँ?
यसपालिको तिहारमा अलिकति धेरै फरक भेटेँ। पहिला पहिलाको देउसी भैलोहरू रातभरि हामी जहाँ डुले त्यहीँ देउसी भैलो हेर्न पाइन्थ्यो, रमाइलो हुन्थ्यो। यसपालि चाहिँ मैले के देखेँ भने धरानमा घरहरू चाहिँ झिलिमिली, तर तपाईँको 11 बजीभित्र सुनसान, यो अवस्थाहरू धेरै पाएँ मैले। अलिकति नमिठो पनि लाग्यो, रमाइलो पनि कम्ती लाग्यो।
यो कुरा तपाईँले भन्नुभयो होइन, अलिकति पहिला जस्तो रहेन भनेर होइन, 11 बजे बन्ने बित्तिकै सुनसान हुने। त्यो बेलामा जुन बेला तपाईँ हुनुहुन्थ्यो यहाँ धरानमा, रातभरि नै हुन्थ्यो होइन त देउसी भैलो?
रातभरि तपाईँको बिहान हामी चियासिया खाजा खाएर मात्रै घर जान्थ्यौँ।
रातभरि।
यति रमाइलो हुन्थ्यो, यति हाम्रो एज यति रमाइलो हुन्थ्यो। त्यस्तै लाइफ त अब फर्केर पनि आउँदैन जस्तो।
किन त्यस्तो भएको होला अहिले चाहिँ?
अहिले मान्छे वास्तवमा अहिले फेसबुक, टिभी दायाँ बायाँतिर मात्रै मैले जहीँ पनि हाम्रो हङकङतिर पनि जहीँ पनि यस विषयमा मात्रै जोड ध्यान दिएको देख्छु। जो पनि हेऱ्यो घोप्टेको मोबाइल चलाइरहेको फेसबुक, ध्यानै छैन उनीहरूलाई देउसी भैलो संस्कृतितिर, आफ्नो भाषाभूषीतिर ध्यान कम देख्छु म आजभोलि।
यसको मतलब प्रविधिले गर्दाखेरि पनि हाम्रो चाडबाड चाहिँ अलिकति चाहिँ घट्दै गयो र माहौल चाहिँ रमाइलो घट्दै गयो भने तपाईँको ठम्याइ हो नि त।
हजुर, यो एकदम यो अहिले फेसबुकहरू यो इन्टरनेटहरूले गर्दाखेरि धेरै हाम्रो डाउन भएको छ हाम्रो।
तपाईँ एउटा हङकङ जानुभन्दा अगाडि चाहिँ एउटा राम्रो गायक एउटा ब्यान्डमा चाहिँ समावेशी भएको हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
जानुभन्दा अगाडि चाहिँ हङकङमा चाहिँ गएर तपाईँ चाहिँ त्यसलाई निरन्तरता दिनुभयो कि बढी चाहिँ कामलाई फोकस गर्नुभयो तपाईँले चाहिँ?
हङकङमा जोसुकै होस्, यहाँको वरिष्ठ खतरै गायक गए पनि जोसुकै गए पनि हामीले कामलाई ध्यान दिनुपर्ने हुन्छ। किनभने हाम्रो जीविका त्यो व्यावहारिक हिसाबले चल्छ उता। तपाईँको काम बिना चाहे उहाँ हाम्रो अब वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा दाई हुनुहुन्छ, उहाँ पनि काम नगरी हुँदैन, उहाँले पनि काम अपनाउनै पर्छ। म्युजिक भनेको एउटा त्यहाँनिर यसो पार्ट टाइम सिकालो, यसो साथीभाइसित कहिलेकाहीँ रमाइलो गर्ने, ज्यामप गर्ने, यो कुराहरूबाट लिन सकिन्छ म्युजिक।
पार्ट टाइममा।
तर हाम्रो चाहिँ बेस मेन पार्ट चाहिँ कामै हो।
जस्तो तपाईँ अब धेरै वर्ष अगाडि लगभग यो 55-56 सालतिर होइन, एउटा ब्यान्ड थियो तपाईँहरूको यहाँ, 54 सालमा ब्यान्ड थियो, सायद धरानको पहिलो ब्यान्ड होला त्यो होइन?
हजुर, 54 सालमा हामीले स्थापित गरेको थियौँ ब्यान्ड त्यतिखेर। हजुर, त्यतिखेर हाम्रो स्थापित थियो देशी लाइनको एउटा हाम्रो दाईहरू, मैले अहिले नाम बिर्सेँ, धेरै वर्ष भयो।
बिर्स्यो।
त्यसपछि हामी आयौँ, अब हामी पछि जेलर्स ब्यान्डहरू हामी सँगसँगै आयो थियो 54 सालतिर ब्यान्डहरू। तर अहिले नयाँ नयाँ अब थुप्रो राम्रो राम्रो आएको छ होइन।
तर त्यति तपाईँहरू जस्तो चाहिँ अलिकति इस्टाब्लिस हुन सकेन भन्छ नि होइन, धरानमा बिहानै छैन भन्छ नि।
हजुर हजुर, यो हाम्रो पनि कमजोरी हुनसक्छ होइन। यो कुरालाई हामीले पनि आफै मनन गर्नुपर्छ। किनभने त्यो समयमा यस्तो थियो, धेरै कुरा जुटाउनु हामीलाई समस्या हुन्थ्यो। एउटा भिजुअल गर्नुको लागि सपना जस्तो हुन्थ्यो। हामीले बल्ल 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 आफ्नो साथीभाइ मिलेर हामीले रोशन प्रतापसित एउटा भिजुअल गऱ्यौँ। त्यतिखेर इमेजको पनि त्यति मार्केट थिएन। रोशन प्रतापको मेरो गीत मेरो सङ्गीत निकै फेमस त्यतिखेर हेर्नुहोस् गऱ्यौँ। त्यो गर्नुको लागि पनि हामीले धेरै मेहनत धेरै जुटाउनु पर्थ्यो।
कुन चाहिँ गीत गर्नुभएको थियो बेला तपाईँले चाहिँ भिजुअल चाहिँ
त्यो बेला हामीले एउटा हाम्रो सङ थियो, हाम्रो एल्बमको सङ थियो बिर्सिएका यादहरू भन्ने थियो।
तपाईँको बिहानले?
निकै राम्रै पनि भयो, तर अब हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ।
तर अहिले तपाईँको यो भनिरहँदाखेरि पहिला गाह्रो थियो तर अहिले सजिलो छ। सजिलो हुँदा पनि अब धरानमा चाहिँ बिहानहरू चाहिँ त्यति नआउनुको तपाईँले चाहिँ के देख्नु भएको छ? किन ब्यान्डहरू चाहिँ आउन सकेन, तपाईँ जस्तो इस्टाब्लिस किन हुन सकेन?
यो चाहिँ समस्या के भने हामीले कुनै कार्य गर्नुको लागि, जस्तै मैले पैसा कमाउनुको लागि ठाउँमा पुग्नु पऱ्यो, त्यस्तै ब्यान्ड सक्सेस हुनुको लागि धरानमा बसेर काम छैन, राजधानी छिरेर स्ट्रगल गर्नैपर्छ। हेर्नुहोस्, यो चाहिँ हामीले धेरै मेहनत गरेर स्टडी गरेर हामीले अनुभव गरेको चिज हो। यहाँ बसेर एक दुईवटा प्रोग्राममा गएर यता मोरङ पूर्वतिर गएर गाएर हुनेवाला केही छैन। राजधानीमा सङ्घर्ष गर्नुपर्छ, राजधानीको ब्यान्डसित कम्पिटिसन दिने क्षमता हुनुपर्छ, त्यसपछि अटोमेटिक चल्छ।
होइन, जहीँसुकैको ब्यान्ड भए पनि आखिरी त्यो काठमाडौँमा ब्यान्ड खोले पनि प्रोग्राम गर्न त मफसलमै आउने होइन र? मैले बुझ्दाखेरि चाहिँ।
त्यो त हो हजुर, त्यो तपाईँले ठिक भन्नुभयो। तर राजधानीमा गएर स्ट्रगल गऱ्यो भने तपाईँलाई मिडियाले सपोर्ट गर्छ, किनभने तपाईँ त मिडियाको नजिक भएर प्रोग्राम गर्नुहुन्छ नि त। यहाँ गर्नुहोस्, पूर्वमा जहीँसुकै गर्नुहोस्, तपाईँको काठमाडौँको मिडिया त आउँदैन नि तपाईँको पछि लागेर। तर काठमाडौँमा कन्सर्ट गर्नुहोस्, वरिपरि तपाईँको मिडिया हुन्छ, कान्तिपुरदेखि लिएर हरेक तपाईँहरू जस्तो अब डिसी, अब तपाईँको डटकममा कति फेमस छ, उनीहरू वरिपरि हुन्छ। यसमा सपोर्टिङको ठुलो हात हुन्छ
तर अहिले पनि त अब मफसलमा विभिन्न रेडियोहरू छन्, एफएम रेडियोहरू छन्, यहाँ पनि अब मफसलमा राम्रो राम्रो चाहिँ टेलिभिजनहरू छन् त होइन र सञ्जीवजी? तपाईँ त एउटा ब्यान्ड चलाएको मान्छे, धरानमा चाहिँ ब्यान्ड पहिलो ब्यान्ड खोलेर चाहिँ अब चलाउनु भएको, एउटा इस्टाब्लिस बनाएको होइन?
छ। त्यसलाई हामीले राम्रो कुरा पनि सम्झिनुपर्छ, उहाँले स्थानीयलाई सपोर्ट पनि गरेको छ। तर के भन्छु भने अब एफएम छ, तर यो एफएम सीमित छ, उहाँको पनि श्रोता छ, गनेर यो एफएम चाहिँ यतिजनाले गर्नु सुन्छ भनेर हामी गर्न सकिन्छ। त्यस्तै हो यहाँ टिभी पनि, यो यहाँको लोकल टिभी यतिजना सदस्यले यतिजना यसको मेम्बर छ, यतिजनाले चाहिँ यो मन पराउँछ भन्न सकिन्छ हामी। तर जुन उपत्यकाले प्रसारण गर्छ त्यो हरेकको घरमा मन नपरे पनि परे पनि घन्किरहेको हुन्छ, बजिरहेको हुन्छ, हेरिरहेको हुन्छ, सुनिरहेको हुन्छ। यो भिन्नता छ।
जस्तै म एउटा कुरा जान्न मन लाग्यो तपाईँसँग होइन, अहिले धरानमा मात्रै ब्यान्ड छैन भन्दाखेरि पनि अहिले नेपालभरि नै अब काठमाडौँमा पनि त्यति ब्यान्ड चाहिँ छैन, राम्रो ब्यान्डहरू चाहिँ आउनु सकिरहेको छैन।
हजुर,
तपाईँ पहिलादेखि नै ब्यान्डमा, तपाईँको सङ्गीत क्षेत्र नै ब्यान्डबाट चाहिँ सुरु भएको भन्ने चाहिँ मैले यहाँका धरानका केही सङ्गीत क्षेत्रका मान्छेहरू थाहा पाएँ मैले होइन। तर अब काठमाडौँमा पनि त्यति ब्यान्ड छैन नि त होइन सञ्जीव सर? तपाईँ के पाउनुहुन्छ तपाईँले चाहिँ?
काठमाडौँमा नि काठमाडौँमा पनि सबै बाहिरबाट छिरेको ब्यान्ड मात्रै छ, त्यहीँकै बासिन्दाको ब्यान्ड छैन।
अँ
हेर्नुहोस्, अब अहिले धरानमा राम्रो ब्यान्डको रूपमा स्थापित भएको हाम्रो आउटसाइडर ब्यान्ड, उहाँहरूलाई हामीले भविष्यमा आशा गर्न सकिन्छ।
अँ
अनि हाम्रो अहिले हालचाल ऊर्जा ब्यान्ड, उहाँहरू पनि सब धरानतिरकै हाम्रो मिसिएर स्थापना अहिले काठमाडौँमा भइरहेछ हेर्नुहोस्।
स्थापना भएको। अँ
तर यति हो, हामीलाई सपोर्टिङको लागि हामीले स्ट्रगल उपत्यकामा गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
तर ब्यान्डहरू खोल्छन् तर लामो समयसम्म चाहिँ रहन सक्दैन नि।
यो चाहिँ हेर्नुहोस्, एक अर्कामा अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ।
अँ
कहिले हेर्नुहोस्, बाहिरबाट अफर आउँछ, भोकलिस्ट मात्रै आइज गाउनुको लागि, तब गिटारिस्ट ड्रमर एक अर्कामा मनमुटाव भयो भने सक्यो त्यो ब्यान्डको अर्थ, त्यो ब्यान्ड चाँडै नै फिनिस सकिन्छ त्यसको काम।
ए
तर अन्डरस्ट्यान्डिङ छ, ठिकै छ नि, भोकलिस्ट गएर हाम्रो गीत गाउँछ, हामी उहाँ जानु हामी जानु बराबर हो भन्ने सोच राख्यो भने ब्यान्ड लङ लास्टिङ जानु सक्छ।
तर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ पुरानो ब्यान्डहरू चाहिँ कोही पनि अब अहिलेसम्म चाहिँ एकै ठाउँ एकै ढिक्कामा बसेको चाहिँ पाइन्न है।
पाइँदैन यो, किनभने अब त्यस्तै कमी कमजोरीले हो। प्रायः जस्तो मेन भोकलिस्टलाई मात्रै विदेशतिर अफर गर्छ, ब्यान्ड अफर गर्नु सक्दैन।
अफर गर्ने। अँ
यो कारणले पनि ब्यान्डहरू टुक्रिनुमा धेरै हात छ यसको।
मेन कारण चाहिँ ब्यान्ड फुट्नुमा चाहिँ गायकलाई भन्छ नि हो सञ्जीव सर?
यो पनि हो गायक, हजुर,
अघि तपाईँले भन्ने भन्दाखेरि प्रोग्राम जति सबै गायकले पाउने गर्छन् होइन?
गायकलाई लान्छ। अब गायकले अब उसको पारिश्रमिक, उसको आफ्नो आम्दानी सबैलाई सेयर गर्नु त अवश्य थोरैले मात्रै सक्छ होला नि त, सबैले त गर्दैन नि।
अँ
मैले यति कमाएँ साथी, यति यो हाम्रो ब्यान्डलाई यति राखौँ, त्यस्तो भन्ने मान्छे कमै होला नि त। साथीहरूको चित्त बुझाउनु सक्ने, टोटली चित्त बुझाउनुको लागि धेरै कठिन छ नि। कसको मन कस्तो छ, कसको मन कस्तो छ थाहा हुन्न। ब्यान्डमा जति इन्जोय छ त्यतिसम्मको लागि मात्रै ब्यान्ड हो तपाईँको।
अलिकति तलमाथि हुने बित्तिकै ब्यान्डमा कसको मन के छ थाहा हुन्न हजुर। जस गर्नेले गर्छ होइन, तर हाम्रो समयमा चाहिँ अब साथीभाइ सबै राम्रो भए पनि एक अर्कामा हाम्रो भन्दैछु त एउटा सपना जस्तो हुन्थ्यो। कुनै एउटा राम्रो गिटार किन्नु सपना जस्तो हुन्थ्यो, कुनै एउटा राम्रो ड्रम वाद्यवादक किन्नु हामीलाई सोच्नु पर्थ्यो। अब हाम्रो आम्दानीहरू पनि त्यतिखेर होइन धेरै थोरै थियो। एउटा लौरेको प्यान्सिन त 1700-1800 थियो त्यतिखेर, अहिले आएर तपाईँको 50-60 हजार सिपाहीले थाप्छ पेन्सन। हेर्नुहोस् कति फरक छ।
तपाईँले चाहिँ जस्तै अब तपाईँको सङ्गीत यात्रा चाहिँ धरान हुँदै काठमाडौँ हुँदै अहिले हङकङमा पुग्नु भएको छ। त्यहाँ तपाईँ हङकङमा भएको प्रोग्राममा सायद अब तपाईँ अब व्यस्त नै हुनुहुन्छ होला होइन। धरानमा तपाईँले के पाउनु भएको छ अहिले चाहिँ? अहिले चाहिँ आउनु भएको छ तपाईँले चाहिँ धरानमा त्यस्तो ब्यान्डहरू छ कि छैन भने तपाईँले के पाउनु भएको छ?
ब्यान्ड छ तपाईँलाई अघि होइन, ब्यान्ड मैले देखेको धरानमा अहिले चाहिँ राम्रो एउटा पर्फेक्ट ब्यान्डहरू देखेको चाहिँ अहिले आउटसाइडर। अनि मेरो हेर्नै पर्ने भविष्यमा यो चाहिँ के गर्छ भन्ने एउटा मैले हेर्दा चाहिँ लागि परेको मेरो साथी चेलर्स ब्यान्डको भोकलिस्ट मनोज मोते, अहिले उहाँ एरेन्जिङ पनि गर्नुहुन्छ। भविष्यमा मलाई आश लाग्दो एउटा गायक ऊ पनि देखेको हो, तर अब यहाँ हेर्नुहोस् यहाँको यस्तै छ वातावरण, काम नगरी उसले पनि आफ्नो काममा ध्यान दिनुपर्ने हुन्छ, त्यो भएर राम्रो गायक हो होइन। अब यस्तरी गायकहरूलाई म भेट्छु आएको बेलामा, रमाइलो गर्छु उहाँहरूसित, यस्तै हो।
तपाईँसँग आउँदैन यहाँको ब्यान्डहरू चाहिँ अब सञ्जीव दाई भन्दै आउँछ आउँदैन धरानकै ब्यान्डहरू चाहिँ सरसल्लाह माग्न आउँछ आउँदैन तपाईँसँग?
एकदम होइन, सरसल्लाह त उहाँहरूलाई पो हामीले माग्नुपर्छ, किनभने हामी त्यो समयको मान्छे हो, जब कि हामी लैलैमा
होइन, धरानको त तपाईँहरू त हो नि त, स्थापना तपाईँहरू हो नि त होइन?
सिनियर हजुर। अहिलेको समयमा सायद हामीलाई थाहा छ रेस्पेक्ट कसरी गर्नुपर्ने, जस्तै मैले हाम्रो सरलाई कसरी रेस्पेक्ट गर्नुपर्ने यो कुरा हामीले सिकेर आएछौँ। तर अहिलेको ब्यान्डको जेनेरेसनहरूलाई यस्तो कुरासित ध्यान हुन्न, प्रायः जस्तो उनीहरू वेस्टर्न फिलिङमा हुन्छ। हाई हेलो दाइ, यस ब्रदर, यस्तो भेट्दा पनि उहाँहरूको नमस्कार गर्ने संस्कार यस्तोहरू दायाँ बायाँ हामीले माइन्ड पनि गर्नुहुन्न यस्तो कुरामा। यो समयअनुसारको परिवर्तन हो। ठिकै छ, राम्रो छ भाइहरू।
जस्तै मैले पनि 15-20 वर्ष अगाडि ब्यान्डहरूको चाहिँ कन्सर्ट हेर्थेँ।
हजुर
त्यो बेला तपाईँको हेर्नु पाइनँ मैले।
हजुर
तपाईँको त्यति बेला हुलिया कस्तो थियो? त्यो बेला चाहिँ ब्यान्डमा गाउने, गिटार बजाउने, गाउनेको केस चाहिँ लामा लामा हुन्थ्यो नि, तपाईँको हुलिया चाहिँ कस्तो थियो?
हजुर हो।
केस पाल्नु भएको थियो कि
मेरो पनि हजुर आशिकी टाइपको कपाल थियो हजुर।
आसी टाइपको?
जस तपाईँले त्यो हाम्रो गीत चाहिँ अब अहिले सायद रेडियो म्युजिक नेपालमा क्यासेटमा पाउँछ, त्यो हुलिया हेऱ्यो भने यो सञ्जीव जस्तो लाग्दैन, फरक भेट्नुहुन्छ।
त्यति बेला तपाईँ पनि केसै थियो होइन?
हजुर, अब एकदम दुब्लो कपाल पालेको होइन, अब त्यस्तो।
तर बिहानको मान्छे चाहिँ प्रायः देख्छु म अहिले पनि, अहिलेका नयाँ नयाँ भाइहरू आउँछन् होइन, नयाँ नयाँ चाहिँ अब जेनेरेसनका चाहिँ बिहानहरूका देख्छु म सङ्गीतकारहरूलाई, बिहानको मेम्बरहरूलाई, तर उनीहरू पनि प्रायः जसो केसै लामो पाल्छन्। त्यति बेला तपाईँले केसै लामो पाल्नुहुन्थ्यो, अहिलेका बिहानको चाहिँ अब मेम्बरहरू पनि केसै पाल्छन्। यो चाहिँ अलिक मलाई जान्न मन लाग्यो मलाई,
यो चाहिँ हजुर,
कि तपाईँहरूलाई फलो गरे हो कि त्यो बिहानको चाहिँ यस्तै हुनुपर्छ भन्ने हो त्यो चाहिँ?
यो चाहिँ अलिकति कस्तो भन्नाले एक त अब कसैको लुक्सले म्याच गर्छ भने उनीहरूले पाल्नुपर्छ, तर जबरजस्ती लुक्स बिगारेर पाल्नुहुन्न, मेरो चाहिँ धारणा त्यो छ। समयमा एजले दिन्छ कपाल पाल्ने। अब हामी एज अनुसार हाम्रो हेयर स्टाइलहरू चेन्ज हुन्छ, बानी व्यवहार चेन्ज हुन्छ, यो कुरा ध्यान राख्नुपर्छ। अब तपाईँको कपाल पाल्दाखेरि ब्यान्डलाई पर्फर्मेन्सहरू गर्दाखेरि निकै अब कपाल छैन भने पनि पुरै कपाल अहिले खुलेर चिन्डे बनाएर टल्काउने तालु अनि होइन अब आफ्नो कुण्डल सुन्डल लगाएर उहाँहरूले गेटअप दिन्छ, यसले पनि धेरै एट्र्याक्सन बनाउँछ ब्यान्डमा, एकदम गाउनु ओर्नुमा धेरै मद्दत।
जे होस् अलिक छुट्टै चाहिँ हुनुपर्ने चाहिँ बिहानमा चाहिँ हुनुपर्ने चाहिँ त्यो एउटा पाउनुहुन्छ तपाईँले चाहिँ होइन?
ब्यान्डमा एकदम हजुर, ब्यान्डमा एकदम गेटअपले पनि हेल्प गर्छ हजुर।
यो भयो तपाईँको केही पहिलाको कुरा र यो चाहिँ बिहानको कुरा गरेँ मैले होइन। अब हङकङ कहिले फर्किनुहुन्छ तपाईँ?
म हजुर लगत्तै अब 2-3 दिनपछि फर्किहाल्छु हजुर।
फर्किनुहुन्छ। तपाईँ यो चाहिँ तिहारको लागि मात्र आउनुभयो कि अरू विशेष यो सङ्गीत क्षेत्रको लागि पनि आउनुभएको तपाईँ चाहिँ?
म प्रायः जस्तो तिहार चाहिँ नेपालमा मनाउनु पाऊँ भन्ने धारणा राख्छु, त्यो भएर पनि आउँछु हजुर।
सङ्गीतको लागि तपाईँ आउनु भएको चाहिँ होइन?
सङ्गीतको लागि पनि मैले यहाँ अहिले दुईवटा गीत एरेन्ज गरिरहेको छु। अब रेकर्डिङ सायद भोलितिर सिद्धाउँछु होला होइन। म गर्छु, आयो भने जहिले पनि दुई तिनवटा गीत, एक दुईवटा गीत चाहिँ म गरेरै जान्छु हजुर, किनभने यस्तो मौका आउँदैन घरिघरि, त्यो भएर यो बेलामा।
अब एउटा कुरो जान्नु मलाई तपाईँसँग होइन, त्यो बेलामा तपाईँको ब्यान्डमा चाहिँ कतिजना मेम्बरहरू थियो?
त्यो बेलामा हेर्नुहोस्, अहिलेको जस्तो 3जना 4जना राखेर काम हुँदैन थियो, ब्यान्डै बनिँदैन थियो, कम्तीमा पनि 7-8 जना हुनुपर्थ्यो, किनभने सबैकोबाट हामी पैसा कलेक्सन गर्थ्यौँ।
अँ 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 अँ
त्यस्तो थियो दुःखदारी एकदम। अब त्यतिखेर तपाईँको जस त्यस्तो अवस्था थियो भन्नुहोस् न, त्यो भएर ब्यान्ड झन्डै 8जना मेम्बर थियो होला।
अँ भेटिन्छ अहिले तपाईँको ब्यान्ड मेम्बरहरू अहिले?
मैले 10-12 वर्ष बाद मैले एउटा किबोर्डिस्ट मेरो दुर्ग साथी भेटेको थिएँ किबोर्डिस्ट, अनि हिजो अस्ति भर्खर अर्को किबोर्डिस्ट अहिले डेन्टलको डक्टर छ किरण सुब्बा, उहाँलाई पनि झन्डै 12-13 वर्ष बादै भेटेको। अरू त मेरो सबिन राईकोतिर ब्याकअप पनि गर्छ गिटारिस्ट विकास सुब्बा अनि मने लिम्बू बेसिस, उहाँहरू अहिले कन्टिन्यू म्युजिकमै छ, ब्याकअपमा निकै राम्रो काम गरिरहेछ सबैलाई एकदम उहाँहरूसित चाहिँ भेट भएको छ।
भेट हुन्छ तपाईँको? फोनमा कुराकानी हुन्छ अथवा भेटै हुन्छ है?
हुन्छ, उहाँहरूसित चाहिँ कन्टिन्यू छ। अनि अरू यस्तै
फेरि तपाईँहरू चाहिँ त्यसरी भेटिरहँदा चाहिँ नि अब फेरि एकचोटि चाहिँ ब्यान्ड पहिलाको चाहिँ सबै ब्यान्ड मेम्बरहरू चाहिँ मिलेर चाहिँ एउटा कन्सर्ट गर्नु जस्तो लाग्छ लाग्दैन? तपाईँ एल्बम निकाल्नु जस्तो लाग्छ लाग्दैन? त्यस्तो कुरा हुन्छ नि तपाईँहरूको चाहिँ?
अहिले चाहिँ कस्तो लाग्छ भने कन्सर्ट एल्बम भन्दा पनि सबै अब व्यवसाय गर्छ। गिटारिस्ट अब आफ्नै रेस्टुरेन्ट ओरिएन्टल यहाँ बिपी अगाडि छ, एकदम बिजी हुन्छ। बेसिस व्यवहारिक, घर व्यवहारिक, फ्यामिली वाल नानी भएर अहिले ऊ व्यवहारिक छ। अहिले चाहिँ कस्तो हुन्छ भने एल्बम तपाईँको यो प्रोग्राम भन्दा पनि भेट्दाखेरि यसो ज्यामअप गरौँ न, अब जस्तै अस्ति देउसीमा हामीले पुरानो पुरानो आफ्नो गीतदेखि लिएर ज्यामअप गऱ्यौँ, यस्तो चाहिँ रहर लाग्दो रहेछ त्योभन्दा पनि।
यस्तो पनि भन्छ नि होइन संसार होइन, जस्तो कि ब्यान्ड फुट्नुमा चाहिँ जागिर नखाउन्जेलसम्म चाहिँ व्यवहार नपाउन्जेलसम्म चाहिँ ब्यान्डमा हुन्छन् अरे होइन, जब जागिर खान थाल्यो अनि व्यवहार पर्न थाल्यो चाहिँ ब्यान्ड फुट्छन् भन्छ नि यो।
हजुर होला पनि त्यो चाहिँ मैले अलिकति होइन, अलिकति यो बारेमा चाहिँ
मैले केही ब्यान्डको तपाईँ जस्तै केही ब्यान्डको मेम्बरहरूसँग कुराकानी गर्दाखेरि केही ब्यान्डको मेम्बरहरू चाहिँ होइन अब यो कुरा गर्ने गर्छ उहाँहरूले कि अब काममा गरी काममा गइन्छ, त्यसपछि बिहा गरिन्छ, त्यसपछि त्यत्तिकै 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 अब छुट्छ हाम्रो ब्यान्डहरू चाहिँ के अरे फुट्नुको कारण चाहिँ एउटा यो पनि मुख्य कारण हुनसक्छ भनेर पनि केही ब्यान्ड मेम्बरहरू चाहिँ भन्ने गर्छन्।
हजुर हजुर हजुर, यो सत्य पनि होला, मलाई पनि हो जस्तो लाग्छ होइन। किनभने हेर्नुहोस्, अब सबभन्दा प्राथमिकता हामीले काम गरेपछि जागिर, फ्यामिली उति दिनुपर्ने हुन्छ, अनि बाँकी रहेको समय मात्रै हो इन्टरटेनमेन्टलाई दिने।
अहिले तपाईँ चाहिँ भन्दै हुनुहुन्छ चाँडै नै अब रेकर्ड गर्दैछु, दुईवटा गीत भन्नुभयो भने तपाईँले, त्यो गीत चाहिँ कस्तो छ तपाईँको चाहिँ अब रेकर्ड हालसालै गर्नु लागेको रेकर्ड गीतहरू चाहिँ?
हजुर, यो चाहिँ म अहिले जस्तै अस्ति मैले आइफाई एवार्डमा पनि एउटा गीत गाएको थिएँ। म चाहिँ अहिले चाहिँ जहाँ बस्छु त्यही ठाउँको बारेमा गाउनु रुचाउँछु। जस्तै अहिले मेरो आफ्नो यो हङकङको विषयको गीत, जस्तै हङकङको ट्राम भन्ने चाहिँ एउटा अहिले काठमाडौँमा लोप भएको छ सिटी बस हो, त्यस्तै ट्रामको गीतमा हाङ्ग्युत अज्ञातले लेखेको शब्द हो, तर मैले पनि यसमा शब्द हल्का प्लस गरेको छु, किनभने उहाँहरूको लेखाइ र हाम्रो गाउने शैलीमा शब्दको थपथाप गर्नु जरुरी हुन्छ। यस्तो किसिमको गीतहरू चाहिँ म आफ्नो हङकङलाई चिनाउने टाइपको, हामीले हङकङमा दुःख कसरी गर्छौँ, के गर्छौँ, हाम्रो लाइफस्टाइल कसरी गए गुजी चलिरहेछ त्यहाँनिर, यस्तो किसिमको गीतहरू चाहिँ म अहिले रुचाउनु एकदम रुचाउँछु हृदयदेखि।
जस्तो जुन चाहिँ गर्दै हुनुहुन्छ यो गीत चाहिँ तपाईँले चाहिँ एल्बमको रूपमा ल्याउनुहुन्छ कि तपाईँले अब सिङ्गल ट्र्याकमा गर्नुहुन्छ यो चाहिँ? जस्तै अहिले त्यो युट्युबमा च्यानलमा फाल्ने गर्छन् एक एकवटा गीत बनाएर, त्यो हिसाबले गर्नुहुन्छ तपाईँले चाहिँ यो एल्बम निकाल्नुहुन्छ यो चाहिँ?
यो म तपाईँले जुन सुरुमा भन्नुभयो, म यसलाई चाहिँ आफ्नो युट्युबमा आफ्नो सेल्फ एउटा हिसाबले नै म प्रेजेन्ट गर्छु यसलाई। अब साध्यै छैन एल्बम गर्ने समय छैन हजुर, होइन हजुर, समय छैन।
गर्नु लाग्नु एल्बम बिक्री हुँदैन।
काठमाडौँ आउनु पर्यो, काठमाडौँ आउनुको लागि आफ्नो फ्यामिलीलाई समय दिनु सकिँदैन। हङकङको महँगी त्यस्तै छ, सबै कुरा अब त्यागेर रेकर्डिङमा लाग्नु गाह्रो छ।
कहिलेसम्म आउँछ तपाईँको यो दुईवटा गीत चाहिँ जुन चाहिँ चाँडै नै गर्दै हुनुहुन्छ?
यो अब सौरभ श्रेष्ठले हाम्रो मेरो जति पनि मलाई यो क्षेत्रमा अहिले हाम्रो फोनबाट इन्टरनेटबाट सौरभ श्रेष्ठले मेरो गरिदिने उहाँकै हातमा छ। उहाँले चाह्यो भने 10 दिनमा पनि निकाल्छ, उहाँले चाह्यो भने 1 वर्ष पनि लाउँछ।
कहिले आउँछ भन्ने कुरा हुनसक्छ। ओके सञ्जय, निकै नै कुराकानी गरेँ तपाईँसँग, निकै रमाइलो कुराकानी भयो।
हजुर,
अब जाँदा जाँदा के भन्नु चाहन्छ तपाईँ चाहिँ?
अब जे होस् सङ्गीतलाई माया गरिदिनुहोस्। हाम्रो दिपेशजी अब आउनुभयो, इन्टरभ्यू लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँ जस्तो मान्छेहरूले हामीलाई बेला बेलामा इन्करेज गर्ने काम गरिरहेको छ, नभए भने हामी सायद लोभे भएर जान्छौँ होइन। जे होस् खुसी लाग्छ तपाईँहरू जस्तो मान्छेलाई भेट्न पाउँदा। र सबैलाई भन्छु, म्युजिक भनेको दुःख सुखमा साथ दिने एउटा माध्यम हो। यसलाई तपाईँहरूले माया गरिदिनुहोस्, नेपाली फिल्डका गीतहरू गानाहरू सुनिदिनुहोस्। त्यति भन्दै बिदा चाहन्छु।
फेरि पनि तपाईँलाई धन्यवाद।